भ्रष्टाचार संस्कार बनेको नेपाली समाजमा सबै नागरिक भ्रष्टाचार विरोधी छन्। दुर्भाग्यवश सर्वहाराको राजनीति गर्ने वामहरूले पटक पटक शासन गरेको मुलुकमा भ्रष्टाचार झन झन मौलाउने अवस्था कसरी सिर्जना भयो? अझ रोचक कुरा, भ्रष्टहरूलाई जेलमा कोच्ने र सुशासन ल्याउने क्रान्तिकारी नारासहित आएको सोकल्ड नेतृत्वले कमल किशोर मालपानीको गाडी चढेर नागरिकको मन जितेको मुलुक विरोधाभासमा बाँचिरहेको प्रष्ट छ। वैचारिक दृष्टिकोण, ठोस कार्ययोजना र सामाजिक न्यायलाई अनुपयुक्त विषय मान्ने पपुलिस्टहरूको शासनमा डिजिटल पुस्ताले शङ्काको सुविधा दिएको छ। सुकुम्बासी, भूमिहीन समस्या, रासायनिक मलको अभाव त परको कुरा, सामान्य रेबिजको इन्जेक्सन समेत ल्याउन नसक्ने सरकारको नियत र हैसियतलाई नागरिकले नियालिरहेका छन्। भ्रष्टहरूको सफाई अभियान जति जरुरी छ, राहत मार्फत गरिबको झुपडीमा पुग्न ढिलाइ भइसकेको छ। अधिक प्रक्रियाको बावजुद नतिजा निकाल्न नसकेको पपुलिस्ट सरकार पेड मिडिया र खरिद गरिएका युट्युबर मार्फत उपस्थिति देखाउन मरिहत्ते गर्दैछ। नेपाली युवाको मानसिकता विचित्रको छ। उनीहरू आर्थिक, राजनीतिक, सामाजिक भ्रष्टाचार मुक्त नेपालको वकालत गर्छन्। दुर्भाग्यवश ऐन मौकामा चुक्छन्। महाधिवेशन जस्तो मञ्च मार्फत जेलबाट भागेको व्यक्तिलाई निर्विरोध सभापति चुन्छन्। मुलुक जलाउन प्रयोग भएका पात्रहरू केन्द्रीय सदस्य बनाएर सुशासन खोज्दै घर फर्किन्छन्। यो अपराध होइन, कटु यथार्थ हो। जबसम्म आम नागरिकले आफ्नो सोच र प्रवृत्ति करेक्सन गर्न अल्छी गर्छन्, मुलुकमा भ्रष्टहरू फेरि रहन्छन्, तर भ्रष्टाचार थप सशक्त, आधुनिक र जटिल बनेर नागरिकलाई दुःख दिन सफल हुनेछन्। एल्गोरिदम र सोसल मिडिया फार्मिङ मौलाएको वाम लोकतान्त्रिक शक्तिको नुर गिरेको अवस्थामा पपुलिस्टहरू मार्फत प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव चुहाइएको छ। संविधान निर्माणको समयमा एमाले त्यागेको प्रस्ताव बोक्न रवि बालेन तयार भएको घटनाभित्र गम्भीर षड्यन्त्र लुकेको डिजिटल पुस्ताले बुझ्न जरुरी छ। डिप स्टेट, CIA र लगायत रणनीतिक शक्तिले ग्रुमिङ गरेका व्यक्तिलाई कार्यकारी प्रधानमन्त्री बनाएर नेपाललाई पकेटमा राख्ने षड्यन्त्र चुपचाप सम्पन्न गर्ने तारतम्य मिलाइएको छ। प्रदेश खारेज, पूर्ण समानुपातिक संसद र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा सही नियतले आएको बुझेमा गम्भीर भूल हुनेछ। ओली, देउबा, प्रचण्डको बेडरुमसम्म पुगेका बिचौलियाले दान दिएका पात्रहरू को थिए, सम्पूर्ण देशवासीले जान्न चाहेका छन्। आँखाको डाक्टरलाई भगवान बनाउने, अमेरिकी इन्टरनेट डिभाइस चोरी गरेर नेपाल ल्याउनेलाई वैज्ञानिक बनाउने, पानी बाँड्नेलाई गृहमन्त्री बनाउने अदृश्य शक्तिले सत्ता र राजनीति कसरी नियन्त्रणमा लियो, हरेक देशभक्तले बुझ्न ढिला भइसकेको छ। सुशासनको निम्ति राजनीतिक मैदानमा उतारिएको मुक्तिदातालाई जेलबाट भागेको भगाइएको व्यक्तिसँग अँगालो हाल्न कसले लगायो? जेलमा हुनुपर्ने पात्रलाई पुरस्कृत गर्दै सुशासन ल्याउने भद्दा मजाकलाई एल्गोरिदम मार्फत किन चोख्याइयो? काङ्ग्रेस एमाले माकेमा हुँदा भ्रष्ट हुने, रासोपाको वासिङ मेसिनमा हाल्न साथ सत्यवादी हुने वातावरण किन तयार गरियो? तमाम प्रश्नको जवाब खोज्न ढिला गरे मुलुक चुपचाप बर्बाद हुनेछ। रवि लामिछाने लोकतान्त्रिक आन्दोलन र नागरिकको मुक्तिका निम्ति कानुनी फन्दामा परेका पात्र थिएनन्। सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्याको कारणले पहिलो पटक र दोस्रो पक्राउ सहकारी ठगीमा थियो। फास्ट ट्र्याकबाट निजी महत्वाकांक्षा पूरा गर्ने जोशमा रविले गल्ती गरेका थिए, तर डिजिटल पुस्ताले उनको अपराधलाई तत्कालीन सत्तासीनहरूको षड्यन्त्र देख्न पुगे। राजनीतिक चेत नभएका पात्र अकस्मात राजनीतिमा उदाएको घटनाले गम्भीर सङ्केत गरिरहेको छ। कुनै पनि देशभक्तले विध्वंसलाई समर्थन गर्न सक्दैन। निजी महत्वाकांक्षा पूरा गर्न जस्तोसुकै काम गर्न तयार व्यक्तिलाई जलाइएको सिंहदरबार सुम्पेर डिजिटल पुस्ताले गम्भीर गल्ती गरेको छिट्टै प्रमाणित हुनेछ। निसन्देह भ्रष्टाचारले मुलुक थलिएको छ। नागरिकहरू न्यूनतम सुविधाबाट वञ्चित छन्। वित्तीय अराजकता मौलाएको छ। लगानीको वातावरण समाप्त भएको छ। मुलुक पोलेर एफडिआईलाई ल्याउने आश्वासन असफल भएको छ। भ्रष्टहरू केवल भ्रष्ट हुन्। राजनीतिक दलको पुँजी र कार्यक्रम हुन नसक्ने विश्वव्यापी मान्यतालाई वर्तमान सत्ताले अस्वीकार गरेको छ।
भूमिगत गिरोह ग्रान्ड डिजाइनपछि र सुपर सल्लाहकारको हातमा पुगेको सत्ताले मुलुक नबनेको सम्पूर्ण दोष परम्परागत राजनीतिक दलको थाप्लोमा हाल्ने अभियान चलाएको छ। पूर्व प्रधान न्यायाधीश, पूर्व सैनिक जनरलहरू, प्रहरी सेवामा रहेका उच्च पदस्थहरू, निर्वाचन आयुक्तहरू, संवैधानिक अङ्गका प्रमुखहरू, प्रशासकहरू, सचिव र मुख्य सचिवहरू सबै चोखा छन्। मुलुकको दोहन केवल राजनीतिक दलले गरेको कथित भाष्यभित्र अमेरिकी सत्ताको रणनीतिक स्वार्थ लुकेको बुझ्न जरुरी छ। 2026, 45 र 72 सालमा भारतले नाकाबन्दी मार्फत आफ्नो नियत र अनुहार देखाएको चुपचाप शासनले बुझेको देखिएन। सन् 2016मा नाकाबन्दीको मौका छोप्दै चीनले प्रधानमन्त्री ओलीलाई प्रयोग गर्दै ट्रेड एन्ड ट्रान्जिट सन्धि नै गरिदियो। यसैगरी तत्कालीन प्रधानमन्त्री देउवाले एसपीपी रिजेक्ट गरे। इन्डो पश्चिमा कित्ता छोडेर चीनको बीआरआई फ्रेमवर्क र जीएसआई गर्न ओली देउवा तम्सिए। जब ओलीले आफ्नै खुट्टामा उभिने कोसिस गरे, इन्डो पश्चिमा शक्तिले जेनजेट रवि बालेन सुदन प्रयोग गरेर ओली देउवा लखेट्ने अभियान चलायो। देउवालाई काङ्ग्रेसबाट अपदस्थ गरियो। यद्यपि परम्परागत दलहरू सत्ताच्युत हुनुमा नेतृत्वको कथित कार्यशैली, भ्रष्ट गतिविधि र आन्तरिक कारण अधिक जिम्मेवार छ। भ्रष्टहरूको निद्रा खोस्न बाहेक अन्य क्षेत्रमा पपुलिस्टहरूको उपस्थिति दयनीय देखिएको छ। पश्चिमा शक्तिको रणनीतिक लगानीमा जन्माइएको राजनीतिक संरचना र प्रणालीगत असफलताले मुलुकमा सुशासन आउन नसकेको पपुलिस्टहरूको धारणा छ। सङ्घीयतालाई बलियो बनाउने लोकप्रिय भाषण गरेर मधेस लगभग क्लिन स्वीप गरेको शक्तिले सङ्घीयता खारेज गर्ने प्रस्ताव पारित गरेपछि भूराजनीति सशङ्कित बनेको छ। सोसल डेमोक्रेसी र लिबरल डेमोक्रेसीको भिन्नता बुझ्न नसक्ने शक्तिले सामाजिक लोकतन्त्रको जगमा उदार लोकतान्त्रिक समृद्धि निर्माण गर्ने कथित उत्तेजना होल्डिङ सेन्टरमा उत्तानो पल्टिएको छ। परम्परागत दलहरू प्रयोग गरेर राजसंस्था हटाउने शक्तिले पपुलिस्ट टिओबी र एल्गोरिदम प्रयोग गरेर दलहरूको जरा चुडाएको घटना पपुलिस्टहरूले धेरै ढिलो बुझ्नेछन्। पुराना जति अयोग्य, भ्रष्ट र नालायक हुन् भन्ने कथित भाष्य निर्माण गर्दै चम्किएका पपुलिस्टहरू मुलुकको आर्थिक हैसियत र ल्याकत बुझ्न साथ डरलाग्दो भुमरीमा फसेको महसुस गर्दैछन्। त्रास, कडा कानुन, निर्मम जरिमाना र डिजिटल आतंकले मुलुकलाई टेक्नो फासिजमतर्फ धकेल्दैछ। पपुलिस्टहरूको अन्तिम प्रयोग गर्ने इन्डो पश्चिमा शक्तिको रणनीतिक सफल भएमा नेपाली सेनामाथि गम्भीर समस्या आउनेछ। राजनीतिक योगदान र अनुभव बिना पश्चिमा प्रवृत्तिले लोकप्रिय बनाइदिन सक्छ। अनुहार हेरेर मुलुक एफएटिएफको ग्रे लिस्टबाट मुक्त हुँदैन, तर अनुहार हेरेर पश्चिमा शक्तिले विश्वको महान व्यक्तिको लिस्टमा राखिदिन सक्छ भन्ने नबुझ्दा मुलुक आर्थिक रूपमा असफल बन्ने खतरा चुलिएको छ। लिपुलेख लिम्पियाधुरा बिर्सेर भारतको जमिन मिचेको दिव्य ज्ञान प्राप्त भएको सरकार कर्मचारी तन्त्र भत्ताभुङ्ग बनाउन मरिहत्ते गर्दैछ। छिमेकी राष्ट्र र मित्र राष्ट्रको अर्थ नबुझ्ने अल्लारे कूटनीतिले असन्तुष्टि थप्दैछ। ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिले निर्माण व्यवसायी आक्रोशित छ। भ्रष्टको विकल्पमा ल्याइएका पात्रहरू टेक्नो फासिजमलाई सर्वस्व मान्दैछ। प्रधानमन्त्री पदलाई जागिर सम्झिने, मुलुकसँग जिस्किने राजनीतिक कार्यशैली महँगो पर्दैछ। प्रधानमन्त्रीको 3 सदस्यीय देश बनाउने टिमलाई बौद्धिक वर्गले मुलुक सिद्ध्याउने टिमको रूपमा बुझ्न थालेको छ। भीमकाय संसदीय अङ्कगणितको बावजुद सरकार आर्थिक गतिविधिमा केन्द्रित भएको देखिँदैन। धरपकड, राज्य आतंक र मोबाइल फार्मिङलाई विकास र समृद्धि ठान्ने र मान्ने अभियान चलाइएको छ। अर्थशास्त्रका होनहार उत्पादनहरू डाक्टर, अर्थमन्त्री र गभर्नरलाई अर्थ मन्त्रालय र राष्ट्र बैंक जिम्मा लगाउँदा समेत बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको छ। शिक्षा स्वास्थ्यमा कर लगाइएको, विद्युतमा भ्याट लगाएर पपुलिस्ट सरकारले मध्यम वर्ग समाप्त पार्न सम्पूर्ण तागत लगाउँदैछ। दुर्भाग्यवश पपुलिस्टहरूको कार्यकालमा मुलुकको आर्थिक वृद्धिदर 2.1% आसपास रहने विश्व बैंकको अनुमान छ। चाहिँदैन भन्दा पनि लिनै पर्ने पश्चिमी ऋण, अनुदान, पुरस्कार, सल्लाह सुझावले मुलुक जीर्ण भएको छ।
35 वर्ष भ्रष्टाचार बाहेक केही भएन भन्ने रणनीतिक प्रचार गर्ने, माओवादी ध्वंस र भदौरे विद्रोह गराउने कारखाना एउटै हो भन्ने नबुझेको सजाय मुलुकले पाइसकेको छ। गाउँ खाली गराउने, युवा पलायन गराउने, उद्योग बन्द गराउने काममा सफलता हासिल गरे पनि बाँकी काम फत्ते गर्न पात्र परिवर्तन गरिएको नबुझ्दा मुलुक भड्खालोमा पर्ने सम्भावना उच्च छ। पपुलिस्टहरूको विधि, प्रक्रिया र कानुनको महत्त्व नबुझ्दा नागरिकले लखेटेका भ्रष्टहरू जोगिने वातावरण सिर्जना भएको छ। छोरी दिएर ज्वाइँ बनाउन सकिन्छ, तर श्रीमती दिएर कसैको घर बनाउन सकिँदैन भन्ने पपुलिस्ट सत्ताले बुझ्न नसके चुपचाप मुलुक साफ हुनेछ।